तीनवटा साना सुँगुरहरू, सबैभन्दा जेठो पिटर, मध्यका पाउल र सबैभन्दा कान्छो पुन, सँगै बसेर नयाँ घर बनाउनका लागि छलफल गरिरहेको थियो। किनभने त्यस जङ्गलमा एउटा ठूलो अनि खतरनाक स्याल लुकेर बसिरहेको छ भन्ने हल्ला फैलिरहेको थियो। त्यसमध्ये पिटरले भन्छ, म मेरो घर घाँसको बनाउँछु, यो छिटो अनि सजिलो छ। पाउल, म मेरो घरलाई डन्डाको प्रयोग गर्छु, घाँसभन्दा बलियो हुन्छ र हलुका पनि हुन्छ। पुनले विचारपूर्वक भन्छ, म मेरो घर इँटाबाट बनाउँछु, यसले समय लिन्छ तर यो बलियो हुनेछ। पिटर छिटो घाँसको घर बनाउन सुरु गर्छ। त्यो सानो र आरामदायक देखिन्छ, तर यसको संरचना कमजोर थियो। यसैबीच पाउल डन्डा प्रयोग गरेर आफ्नो घर बनाउनमा व्यस्त थियो, जसको संरचना बलियो देखिन्छ तर अझै पनि काँपिरहेको थियो। पिटर, मैले त बनाइसकेको छु, अब म आनन्दले विश्राम गर्नेछु। पिटर पसिना पुछ्दै खुसी भएर आफ्नो कामको गर्व गर्छ। पाउलले पनि आफ्नो घर पुरा गर्दै, मेरो पनि तयार भइसक्यो, यो घर बनाउन लामो समय लागेन। पुन बिस्तारै काम गर्दै थियो। ठिकै छ, समय लाग्न सक्छ, तर बलियो घरले हामीलाई सुरक्षित राख्नेछ। पिटर र पाउलले छिटो आफ्नो घर बनायो। त्यसपछि उनीहरू खेल्न र विश्राम गर्न लागे। तर पुन सबैभन्दा कान्छो सुँगुर कडा परिश्रम गर्दै काम गरिरहेको थियो। ऊ आफ्नो घरलाई कसरी बलियो बनाउन सकिन्छ भनेर मेहनत गर्दै थियो। अचानक टाढाबाट ठूलो खतरनाक स्याल देखा पर्छ। त्यो स्याल जङ्गलबाट चुपचाप आउँदै थियो। उसले पिटरको घाँसको घर देख्छ र आफ्नो जिब्रो चाट्दै खान चाहन्छ। स्याल हाँस्दै, सानो सुँगुर, मलाई भित्र आउन देऊ। पिटर डराउँदै भन्छ, हुँदैन हुँदैन, यो मेरो घर हो। स्याल गर्जदै बोल्छ, म सास लिनेछु र फुक्नेछु र तिमीहरूको घर उडाउनेछु। स्यालले गहिरो सास लिन्छ र फुक्न थाल्छ। घाँसको घर उडेर टुक्रिन्छ। पिटर डराउँदै पाउलको घरतर्फ जान्छ। पिटर र पाउल भित्र लुकेर बसिरहेका हुन्छन्। स्याल, सानो सुँगुर, मलाई भित्र आउन देऊ। पिटर र पाउल, हुँदैन हुँदैन, यो हाम्रो घर हो। स्याल हाँस्दै भन्छ, म फेरि पनि सास लिन्छु र फुक्छु, तिमीहरूको यो घरलाई उडाउनेछु। स्यालले सास लिन्छ र फुक्छ। डन्डाको घर एकैछिनमा ढल्छ। पिटर र पाउल भागेर पुनको इँटाको घरमा पुग्छन्। अब सबै तीन सुँगुरहरू पुनको इँटाको घरभित्र लुकेर बसिरहेका थिए। स्याल, सानो सुँगुर, मलाई भित्र आउन देऊ। तीन सुँगुरहरू, हुँदैन हुँदैन, यो हाम्रो घर हो। स्याल रिसाएर भन्छ, म फेरि पनि सास लिन्छु र तिम्रो घरलाई फुकेर उडाउनेछु। स्यालले सास लिन्छ र बलियो साससँग फुक्छ, तर इँटाको घर अडिग रहन्छ। उसले फेरि पनि प्रयास गर्छ, तर घर हल्लिँदैन। ठूलो खतरनाक स्यालले आफ्नो पुरा शक्तिसँग सास लिएको थियो, तर जति प्रयास गरे पनि पुनको इँटाको घर उड्न सक्दैन। ती सुँगुरहरू भित्र सुरक्षित थिए। रिसाएको स्याल अरू बाटो खोज्नका लागि इँटाको घरको चिम्नीतिर चढ्न थाल्छ। स्याल चलाखीको साथ, म अब तिमीहरूलाई माथिबाट पक्रनेछु। पुन चिम्नी चढिरहेको स्याललाई देखेर छिट्टो आगो बाल्छ।
स्याल चिम्नीबाट तल झर्छ र आगोमा खस्छ। स्याल घाइते अवस्थामा कराउँदै लाजका साथ भागेर जङ्गलमा हराउँछ। तीन सुँगुरहरू खुसीसाथ चियाएर स्याललाई भागिरहेको हेर्छन्। पिटर: तिमी सही थियौ पुन, तिम्रो इँटाको घर सबैभन्दा सुरक्षित रह्यो। पाउल: हामीले तिमी जस्तै मेहनत गर्नुपर्ने थियो। पुनले हाँस्दै भन्छ, केही कुरा छैन दाजुहरू, हामी सबै अहिले सुरक्षित छौँ र हामीले एउटा महत्त्वपूर्ण पाठ सिकेका छौँ। परिश्रम र धैर्यले सधैँ काम गर्छ। त्यस दिनदेखि पिटर र पाउलले पुन जस्तै बलियो घर बनाउने वचन दिए। ठूलो खतरनाक स्याल तिनीहरूलाई फेरि कहिले दुःख दिएन र ती तीन सुँगुरहरू खुसी र सुरक्षित भएर आफ्नो इँटाको घरमा सँगै बस्न थाले।